अन्धकारलाई सराप्नुभन्दा आफैले दियो बत्ती बालेको बेस। समाजका हरेक लोग्ने मान्छे, हरेक छोरो मान्छेको दृष्टिकोण त्यस्तो छ। छोरी मान्छे भन्न साथै या केटी मान्छे भन्न साथै कम बुद्धि भएका, कम क्षमता भएका, कम भावनात्मक भ्याल्यु बोकेका, भ्याल्यु नै नभएका भन्ने हिसाबले नै त्यो सेकेन्डरी लेभलमा ल्याउँछन्। सबभन्दा ठुलो कुरा मेरो बल भनेको मेरो सत्य थियो। भोलि त मरेपछि यो जिउ त जति सिँगारे पटारे गरे पनि, हिरै हिराले सजाए पनि आखिर गनाउने चिज रहेछ, त्यो गएर त्यो घाटमा गएर जलाउने चिज रहेछ। बिचरा मेरो बुवाले मलाई बेसरी पिट्नु भएको थियो। सुरु सुरुमा म बदमास थिएँ। जोगिनीले यत्रो पैसा कहाँबाट ल्याए, यसले पक्कै गैरकानुनी काम गरेको हुनुपर्छ भन्ने त्यसरी सोच्न थालेँ। न गलत छ, यो मान्छे फलाना छ भन्दै सराप्दै बस्नु भनेको त मूर्ख काम हो। यति सोच्नुहोस्, तपाईँहरू कल्पना गर्नुहोस् है, अमेरिकाका ठुल्ठुला हार्वर्डदेखि लिएर अरू कतिवटा कलेज युनिभर्सिटीहरूमा मलाई बोल्न बोलाइएको छ। त्यो पनि फेरि फ्रीमा होइन, पारिश्रमिक बकाइदा पाउने गरेर एउटा एक घन्टा बोलेको $2000सम्म पाउने गरेर हिँडेको छु म। भगवान् जस्तै गरेर चमत्कार गरेर यो सबै गलत दृष्टिकोण बोकेका दृष्टिकोणहरू सबै मैले परिवर्तन गर्न पाए हुन्थ्यो। यिनीहरू सबैको मनमा मैले भगवान् बसाल्न पाए हुन्थ्यो है, दियो बत्ती बाल्न पाए हुन्थ्यो। के सर्वसाधारणले बुझिने कुरा भनेको घर गृहस्थी त्यागेर एउटा धर्म कर्मको शरणमा गएको होइन, बुद्ध शरण गएको भन्ने व्यक्तिलाई त्यसरी हेरिन्छ। अब हरेक व्यक्ति व्यक्तिको फेरि आफ्नो कथा व्यथा, त्यसको पछाडिको कारणहरू धेरै फरक पनि हुनुहुन्छ। अब मेरो आफ्नो भन्नुपर्दा त एउटा समाजमा जुन कुरीति छ, एउटा डोमेस्टिक भाइलेन्स भन्छ, घरेलु हिंसा, यो हाम्रो नेपालको धेरैभन्दा धेरै घरको कथा हो। म त्यसबाट अलिकति पिरोलिरहेको थिएँ। त्यहाँबाट उम्किने एउटा बाटो खोज्दाखेरि चाहिँ आनी बन्यो भने चाहिँ जीवनमा बिहे गर्नै पर्दैन भन्ने त्यो जुन एउटा कारण भेटाइसकेपछि मैले अरू केही पनि सोच्नु परेन अनि आनी बन्न पुगेँ। अब जुन दिनदेखि आनी बन्न पुगेँ, गुम्बाको शरण गएँ, गुरुको शरण गएँ, त्यो दिनदेखि चाहिँ अब स्वर्गसरीको अनुभूति छ। आफै भन्नाले अब घरमा बुवा बिचरा मेरो, अब आज त उहाँ स्वर्गीय हुनु भइसक्यो। अब पछिल्लो समयमा बुझ्न आउँदाखेरि, यसरी बुझ्दै जाँदाखेरि चाहिँ ए मेरो बुवालाई पनि अलिकति रोगले पिरोलेको रहेछ। एक रोगले पिरोलेको, अर्को अब उहाँहरू मदिरा सेवन गर्नुहुन्थ्यो, त्यसको प्रभावबाट पनि घरमा आमाप्रतिको व्यवहार, म एज अ एउटै छोरी मात्र थिएँ, त्यसप्रतिको व्यवहार, कुटाई पिटाई, त्यस्ता खालका अनुभवले चाहिँ अलिकति ओहो जीवनमा बिहे भन्ने चिज चाहिँ गर्नै नहुने चिज रहेछ भन्ने खालको भयो। र कहीँ कतै अब भोलि आएर बुवाको के मुड चल्ला, कोही मान्छे आयो उसको मन खुसीले योसँग बिहे गर भनेर पठाइदियो भने म त के गर्ने होला भन्ने त्यो बच्चै भए पनि त्यो खालको तर्साउने कल्पनामा अलिकति लाग्न थालेको थिएँ। त्यो डर असाध्यै थियो मनमा। त्यो डर र दुःख पीडाबाट चाहिँ उम्किने बाटो खोजिराखेको थिएँ बच्चै भए पनि। अनि त्यसपछि आनी जुन ठाउँमा म बौद्धमा जन्मिएको हो त्यो वरिपरि तामाङ बस्ती हो होइन, सबै वरिपरि दायाँ बायाँ अगाडि पछाडिका घर घर घरको यो कथा छ। बिचरा स्वास्नी मान्छेहरू यति दुःख गर्छन्, रक्सी पारी पारी आलु मोमो बेची बेची छोराछोरी पालिराखेका हुन्छ। लोग्ने मान्छेहरू घर घाममा तापेर तास खेलिराखेका हुन्छ, जहाँ बेलुका भयो जाँड रक्सी खाएर आउँछ, फेरि कान्छी ल्याउँछन्, मैली ल्याउँछन्, साइली ल्याउँछन्, फेरि त्यो त हरेक दिनको त्यो दृश्य नै थियो क्या। कता कता मलाई सानो बेलामा चाहिँ साँच्ची नै यस्तो पनि सम्म लाग्थ्यो कि ओहो यो संसारमा सबभन्दा नराम्रो सृष्टि भनेकै लोग्ने मान्छे जात हो भन्ने खालको त्यस्तोसम्म घृणा जागेको थियो। म एक दिन मलाई बुवाले बिचरा मेरो बुवाले मलाई बेसरी पिट्नु भएको थियो, अनि म रोइराखेको थिएँ। मेरो मुवाले मलाई सुमसुमाउँदै नचित्त नदुखाऊ, तिम्रो बुवा हो, तिम्रो बुवा हो, अलिकति गाह्रो छ, तैपनि बुवाले तपाईँलाई माया गर्छ भन्ने खालको हिसाबले मन बुझाएर मलाई सुमसुमाइराखेको बेला म रुँदै मेरो मुवालाई भने, म पनि भोलि पर्सि तपाईँ जस्तै गर्नु हुनुपर्छ है, बिहे गर्यो, बिहे गर्यो, लोग्नेले पिट्यो, बच्चा जन्मायो, कति गाह्रो रहेछ है।
किनभने मेरो आँखाको अगाडि मेरो कान्छो भाइ जन्माएको मेरो आमाको त्यो अवस्था, त्यो पीडादायक अवस्था मैले देखेको छु कि। अनि मलाई ती सबै कुराहरूले धेरै तर्साइसकेको थियो। मेरो मुवाले चाहिँ अनि त्यतिखेर के भन्नुभयो भने, पर्दैन, तिमी बिहा गर्न चाहँदैन भने गर्नै पर्दैन। अनि म त खुसी भयो, के गर्ने त भनेर चाहिँ आनी बन न, बिहे गर्नु पर्दैन भने। लु अब के कानाले खोज्छ के भन्ने आँखा भने जस्तै खोजेको चिजै पाइयो, म त आनी नै बन्छु। लु आनी, अरू केही थाहा छैन मलाई। एकदमै धर्ममा, एकदमै धर्ममा आस्था श्रद्धा भएर, अन्धविश्वास भएर होइन कि मलाई जो त्यस्तो खालको लाइफस्टाइलबाट चाहिँ कहाँबाट मुक्ति पाउँछु भन्ने त्यो थियो क्या। आनी बनेपछि त सुखै छ, बच्चा पनि जन्माउनु पर्दैन, बिहे पनि गर्नु पर्दैन, लोग्नेको हेपाइ पनि सहनु पर्दैन, पिटाइ पनि खानु पर्दैन भनेपछि अरू के के चाहियो त? मैले पाएकै त्यही हो। त्यसरी भन्ने आँटै हुँदैन नि, बुवादेखि थुरथुरु हुने मान्छे। अब आनी भइसकेपछि फरक अलिकति सुधार आउँदै गयो। त्यसपछिको पछि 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 मेरो बुवासँगको सम्बन्ध यति सुधारमा आयो, यति सुधारमा आयो कि मेरो बुवाको अन्तिम क्षण समयतिर त मेरो बुवा चाहिँ मेरो बच्चा अनि म मेरो बुवाको आमा भएँ। रोल चेन्ज भयो। अनि मेरो बुवाले सास रोक्नु एक दिन अगाडि मेरो बुवाले मेरो हात यसरी समातेर, हस्पिटल हुनुहुन्थ्यो, यसरी ढोकेर, म असाध्यै भाग्यमानी रहेछु, मैले छोरी तिमी जस्तो पाएँ, हाम्रो हिसाब किताब बराबर आए भनेर भन्नुभयो क्या। अब गाउन नाच्नमा असाध्यै रमाउने मान्छे बच्चै बेलादेखि अब गाइन्थ्यो, तर अब यसरी यसलाई अब गायकी एउटा वरदानको रूपमा यसरी आजको दिन जसरी मान्छेले मलाई गायिका भनेर चिनिन्छ त्यो हिसाबको कल्पना चाहिँ त्यतिखेर कहीँ कतै छेउटुप्पा पनि थिएन। अब गुम्बा गइसकेपछि पनि त मेरो छँदै थिएन यो आइडिया त। मेरो दिमागमा त्यही एउटा सङ्गीतकर्मी जुन अमेरिकाबाट आउनुभएको थियो, त्यो पनि एउटा भगवान्को रूप जस्तै आउनुभयो। उहाँले मैले हाम्रो गुम्बामा बस्दाखेरि पाठ गरिँदाखेरि, हामीले अब मङ्गल स्तुतिहरू गाउँदाखेरि एउटा एकदम मिठो अब मेलोडीका साथ हामीले गाइन्छ, जुन श्रद्धा र भक्तिका साथ गाइन्छ, त्यसले उहाँलाई सायद छोयो क्यारे। अनि उहाँले रेकर्ड गर्न खोज्यो, रेकर्ड गरियो। अब त्यति रेकर्ड गर्न खोज्दा समेत पनि हामीले छेउमा पनि भुलेर पनि कल्पना गरिन कि उहाँले भोलि आएर मलाई एउटा संसारमा एउटा गायिकाको रूपमा स्थापित गरिदिन्छ भन्ने सोचेको पनि थिएन। मलाई लागेको थियो सायद अब उहाँ पनि बुद्ध धर्ममा अलिकति श्रद्धा राख्ने मान्छे र अलिकति चिन्तन गर्नु खोज्ने मान्छे रहेछ भन्ने खालकोले सायद उहाँले पनि त्यो पाठ गर्न सिक्या हो कि भन्ने, सिक्नका निम्ति हो कि भन्ने सोचेको थिएँ, तर होइन रहेछ। पछि त्यो रेकर्डिङ लगेर अमेरिका गएर उहाँले आफ्नो वाद्यवादकहरूसँग मिसाएर फ्युजन टाइपको बनाएर अनि विभिन्न अन्तर्राष्ट्रिय त्यो ठुल्ठुला रेकर्ड कम्पनीहरूलाई पठाएको रहेछ डेमो स्वरूप। अनि धेरैवटा रेकर्ड कम्पनीले इन्ट्रेस्ट देखाए रे, तर विशेष रूपले एउटा रेकर्ड कम्पनीले चाहिँ राम्रो टर्म्स एन्ड कन्डिसनमा पारिश्रमिक पनि राम्रो दिने, त्यसको प्रमोसनल प्याकेज पनि राम्रो भएका, तिनीहरूको सिडीहरूको पहुँच, सिडी सेल्सको पहुँचहरू राम्रो भएकाले चाहिँ जुन भेटाए उहाँसँग हुन्छ भनेर भन्नु खोज्दाखेरि चाहिँ अब त्योभन्दा अगाडि त मेरो अनुमति चाहियो। अनि मलाई त्यो उनीहरूले त्यो प्रस्ताव राखेको थियो, यस्तो यस्तो अवस्था छ, तपाईँको के छ, इच्छा छ कि छैन भन्दाखेरि मेरो गुरु हुनुहुन्थ्यो त्यतिखेर। अनि मैले गुरुलाई बिन्ती गरेँ। अनि गुरुले के आज्ञा भयो भने, ठिक छ गर न, यो तिमीले जे गाइराखेका छौ तिमीले सबै आशीर्वादले भरिपूर्ण छ, भोलि आएर यो धर्ममा आस्था राख्ने होस् नराख्ने होस्, जोसुकैले सुन्दा पनि त्यसको मनमा आनन्द आउँछ, त्यसैले गर भन्नुभयो कि। छैन हो होइन, धर्मकर्म खासै त्यति अब कल्चरली हिसाब गर्दा त हामी हिमाली जातिहरूलाई एउटा बुद्ध धर्मको शरणमा गएकै हुन्छ, तर अब कल्चरली जे अब घरमा बुद्धको अब मूर्ति राखेर हामी ढोग्ने चलनहरू छँदैछ, त्यो आफ्नो ठाउँमा छ, तर भित्री अन्तर्हृदयदेखिको त्यो जुन एउटा श्रद्धा र भक्ति भाव चाहिन्छ त्यो त थिएन। मसँग मलाई त्यति मात्र चाहिएको थियो कि म यहाँ यस्तो पीडाबाट कसरी उम्क्यौँ, त्यति मात्र थियो। तपाईँ कल्पना गर्नुहोस् न, धेरैभन्दा धेरै वर्ष पिँजडामा यसरी खुम्चिएर बसेको ठाउँ छ, अचानक एउटा खुला मैदानमा पुग्दाखेरिको एउटा अनुभव हुन्छ नि, म त्यस्तै थिएँ। म माथि गुरुशरण पुगिसकेपछि मात्र बल्ल अनुभव भयो कि म बच्चा रहेछ, मैले खेल्दा हुँदो रहेछ, मैले अलि बदमासी गरेँ हुँदो रहेछ भन्ने खालको, मैले यति यति बाटा बाटा भरिभरि सबै घर परिवारका सबै लुगा मैले एक्लैले धुनु पर्दैन रहेछ, मैले बिहान बिहान उठ्न साथै ठिटाउने चिसो पानीमा सबै घरको सबै भाँडो एक्लैले पखाल्नु नपर्ने रहेछ, भाइहरूलाई मैले हेर्नुपर्ने भन्ने खालको त्यो सोच नराखे हुँदो रहेछ, कसैले मलाई पिट्नु नहुने रहेछ। त्यो वातावरण अब तपाईँ कल्पना गर्नुहोस् न, म त स्वर्गसरी ठाउँमा पुगेको, जबकि घरमा बौद्धमा बस्दाखेरि बिहान 5 बजी उठेदेखि घर सफा गर्नेदेखि लिएर त्यहाँ चिया पकाउनेदेखि लिएर भाइहरूलाई सफा गर्नेदेखि लिएर, भाइ अब कान्छो भाइ त सुरु सुरुमा अब बिहान उठ्न साथ रातभरि त्यसको डाइपर्सहरू हुन्छ। अब त्यतिखेर डाइपर्स भनेर फ्याल्ने चिज त के हामी त्यति आर्थिक रूपले त्यति बलियो त थिएन भन्दाखेरि कपडा चाहिँ धुनुपर्ने जुन कपडा बाटाभरि हुन्थ्यो, ती बाटाभरि कपडा, ती बाटाभरि हिजो राति खाएका भाँडाकुँडा, जुठो भाँडाहरू, बिहान खाएको भाँडाकुँडा सबै धारामा बहेर, अब त्यतिखेर हामी त अर्काको डेरामा बसेको मान्छे है, घरभित्र यसरी त्यो भाँडा माझ्ने ठाउँ तातो पानी त परै जाओस्, घर बाहिर गएर त्यो ठिटाउने चिसो पानीमा हामीले त्यसरी माझ्नु पर्थ्यो। त्यो पनि रमाई रमाई माझ्थेँ, त्यो भाँडा माझ्नुमा त्यति चित्त दुखाइ थिएन। सबभन्दा पीडादायक भनेको त्यो शारीरिक जब पिटाइ हुन्थ्यो र मेरो आँखाको अगाडि मेरो सबभन्दा प्यारो आमालाई जुन खालको यातनाबाट गुज्रिराखेको यसरी साक्षी बस्नु पर्दाखेरि, त्यो साक्षात्कार गर्दाखेरि जुन लाचारिताको अनुभव एउटा सानो नानीले गर्छ, त्यो गाह्रो थियो। त्यो गर्नु सबैको दायित्व हो, धर्म कर्म जे भने पनि त्यो सबैले गर्नुपर्छ। तर हाम्रो समाज कस्तो छ भने घरमा छोराहरू छन्, खेलेर खान्छन् होइन, खेलेरै खान्छन्। तपाईँले भाइहरूले गएर लुगा धोएको मैले अहिलेसम्म देखाएको छुइनँ, भाइहरूले उठेर कहिले घर बरालेको देखाएको छुइनँ। किन? यिनीहरू छोरो मान्छे हो नि, तिमी छोरी मान्छे हो। त्यो भेदभावबाट भएका एउटा जुन एउटा अलिकति दुःखदायी व्यवहार जुन आफ्नै आमा बुवाबाट जब तपाईँले भोग्नुहुन्छ नि, त्यो कहिलेकाहीँ ठिक लाग्दैन। त्यो सामाजिक कुरीति भनेको यस्तो नराम्रो कि आजको दिनमा हेर्नुहोस् न, हामीले बुझ्न पर्दाखेरि हाम्रो देश पछाडि परेका कारणै त्यही हो। हाम्रो समाजका हरेक लोग्ने मान्छे, हरेक छोरो मान्छेको दृष्टिकोण त्यस्तो छ। छोरी मान्छे भन्न साथै या केटी मान्छे भन्न साथै कम बुद्धि भएका, कम क्षमता भएका, कम भावनात्मक भ्याल्यु बोकेका, भ्याल्यु नै नभएका भन्ने हिसाबले नि त्यो सेकेन्डरी लेभलमा ल्याउँछन्। त्यो चाहँदा नचाहँदा पनि यो चाहे त्यो बौद्धिक वर्गको त्यो कम्युनिटीमा होस् वा बिचरा पढ्दै नपढेका गाउँका घरका मान्छेहरू होस् वा जहाँ कहीँ पनि त्यो लैङ्गिक भेदभाव, लैङ्गिक त्यो विभेदताले गर्दाखेरि एउटा त्यो व्यवहार यति नमिठो हामीले फिल गर्छौँ नि। जस एउटा साधारण अब कहिलेकाहीँ लाग्छ एउटा लोग्ने, हामी यसो लोग्ने मान्छेको हेर्ने नजरले पनि हामी भनौँ न यतिसम्म भन्छौँ बलात्कृत हुने, एउटा शारीरिक रूपले बलात्कृत हुनुपर्ने छैन, एउटा नजरले मात्र भए पनि कस्तो त्यो नजर हामीले देख्न साथै केटी मान्छेको फेरि थाहा हुन्छ हामीलाई कुन नजरबाट हेरिरहेछ, त्यो हेरेको नजरबाटको त्यो एनर्जी जुन हामीले फिल गर्दाखेरि यति नमिठो, यति नरमाइलो फिल हुन्छ, तपाईँलाई थाहा हुँदैन। केटा मान्छेले त्यसलाई अनुमान लगाउन गाह्रो हुन्छ। कहिलेकाहीँ लाग्छ, मैले सुनेको पनि छुइनँ आफ्ना ठुला बडाहरूले, त्यो हेर्दैमा के हुन्छ र, त्यो बलात्कारै त गरेन नि भनेर भन्छन्। ओहो, त्यसरी त सोच नराख्नुहोस् न दाइ भन्छु म। एकदम दुर्भाग्य हो। अब यसलाई कसरी हेर्ने? लोग्ने मान्छे छोरो मान्छेहरूलाई संस्कार अलिकति नपुग्या हो कि? यसमा अब खालि लोग्ने मान्छेको मात्र दोष भन्न त मिल्दैन, किनभने एउटा समाजमा एउटा बच्चा हुर्काउने बेलामा लोग्ने मान्छे र स्वास्नी मान्छे दुवैको सहकार्यबाट हुर्किन्छ। समाज बनिने भनेको दुवै महिला पुरुषबाट समाज बन्छ। भन्दाखेरि हामी महिला छोरी मान्छेहरूले सायद आफ्नो छोरा जन्मिएको बेला आफ्नो भाइलाई हामीले कहीँ कतै संस्कार, सही संस्कार दिनमा कमजोरी हुन पुग्यो कि, र या सरकारको कानुन जुन कानुनी जुन एउटा प्रभावकारी ढङ्गले उहाँहरूले प्रयोग गर्नुपर्ने हो, ल्याउनु पर्ने हो, ल्याउनु त अब कागजी रूपले त राम्रो छ भनेर सुन्छु, तर त्यसको कार्यान्वयनप्रति कमजोरी कतिको छ भन्ने कुरातिर पनि अलिकति मूल्याङ्कन गर्ने हो कि फेरि।